फल्न योभन्दा बढी फल्छ नि।
अँ त।
के गर्नु, यस्तै हो जिन्दगी खेतीको।
बेच्नु भइसक्यो है?
हजुर, बेचिसक्यो।
ए।
राम्रो हो नि त झन्।
हजुर, बेच।
आफ्नो बारीको यसरी बेचेर उ गर्ने भनेको त परिश्रम कति छ यहाँ।
यो पाकेको जति चाहिँ बेच्नु भइसकेको छ, अब फल्दैछ।
किरा हेर्नु भयो तपाईँ?
उतासम्म फलिरहेछ।
फेरि बजार लगाइयो भने डर थियो।
यतिखेर पनि साग पाइन्छ नि। एकदम मजाले फलिरहेको छ। काँक्रो पनि फल्न थालेछ। गोलभेडा हेर्नुहोस् त्यहाँ। अब फर्सीको सिजन आयो। फर्सी, फर्सी हेर्नुहोस् है, फर्सी। फर्सीको मुन्टा चाहिएमा यता आउनु होला।
अब त मजाले पाक्न थालेछ है। राम्रो। हिजो लागेर नि एकछिन। अहिले सस्तो रहेछ है। चिडियाखाना महँगै छ, हामी बेच्नु चाहिँ अलिक सस्तो जस्तो लाग्छ।
यहाँ चाहिँ मैले अस्ति चाहिँ रायोको साग, तोरीको साग देखाएको थिएँ। त्यो सकेर पनि अहिले चाहिँ यो के भन्छ, फर्सीको मुन्टाहरू यसरी हुँदैछ, फर्सीको मुन्टा।
तपाईँको खुट्टा के भयो अहिले? के भएको रहेछ खास? के खुट्टा? हजुर। यसरी गेडागुडीमा मासु नखानु भनेको? नखाऊ भन्नु तपाईँको अस्ति होइन? मासु धेरै दिन मासु नै खायो। अनि उ भयो फेरि गेडागुडी खासै अरू चाहिँ खानु दाल झन् पहिला पहिला त्यति खाँदैन थियो। यही बेला झन् त्यो औषधि खाएपछि झन् दाल बिहान बेलुकाको दाल मात्रै म काममा भयो। अनि
फर्सीको मुन्टा। म चाहिँ यहाँ फर्सी बारीमा हिँड्दैछु, फर्सीको साग। हेर्नुहोस् है यहाँ कति रमाइलो, कति रहर लाग्दोसँग फलिरहेछ। हेर्नुहोस् त, कति रहर लाग्दोसँग फलिरहेछ। उतासम्मै छ।
सबै गोलभेडा हो यो।